विद्यालयमा पठन पाठन गर्ने काम गर्छु। मैले आधारभूत तहको 3 कक्षादेखि लिएर 8 कक्षासम्मका बच्चाहरूलाई मैले विशेष हेर्ने गरेको छु। अब यो सामाजिक विषय पनि भयो। सामाजिक विषय अन्तर्गत हामीले विभिन्न सबै विषयवस्तुहरूलाई समेटेका हुन्छौँ। त्यस अन्तर्गत हामीले संस्कार संस्कृतिदेखि लिएर हाम्रा नैतिकताका कुराहरू सबै पर्दछन्। यो संस्कार संस्कृति हामीले मनाउनुपर्छ, किनभने हाम्रा पूर्वजहरूले चाहिँ मनाउँदै आएका र हामीलाई हस्तान्तरण गर्दै गएका हुनाले हाम्रा यी परम्परालाई हामीले छोड्नु हुँदैन। हामीले यस्ता यी हाम्रा परम्पराहरूलाई छोड्दै बिर्सिँदै गयौँ भने हाम्रो अस्तित्व रहँदैन।
यता र उता घुम्छस् काली।
वास्तवमा भन्नुहुन्छ भने हाम्रो अस्तित्व रहँदैन। हामी को हौँ, हामीले के गरिरहेका छौँ? हामी ब्राह्मण समुदायमा हुर्किएका हामी सबै ब्राह्मणको जुन संस्कार हुन्छ, त्यो संस्कृति हुन्छ, हामीले बिर्सिँदै गयो भने अब आउँदा पिँढीहरूले के सिक्छन् त? यो त विदेशी परम्परातिर ढल्न जान थाल्छन्। त्यही भएर हामीले हाम्रो संस्कार संस्कृतिलाई बिर्सिनु हुँदैन। हामीले त्यस्ता संस्कार संस्कृतिहरूलाई बिर्सिँदै गयौँ भने हाम्रो अस्तित्व नै गुम्छ। हाम्रो अस्तित्व गुम्नु भनेको हामी बिलाउनु सरह हो। हामीले हाम्रा संस्कार संस्कृतिलाई अँगाल्दै जानुपर्छ। जहाँसम्म बिर्सेका छौँ भने पनि अग्रजहरूसँग सिकेर हामीले त्यसलाई अँगाल्नुपर्छ। यो भयो संस्कार संस्कृतिको कुरा। त्यसपछि अब आयो विद्यालयमा बालबच्चाहरूलाई कसरी पढाउने त भन्दाखेरि आजको युग भनेको आधुनिक युग हो। आधुनिक युगमा प्रविधिको युग आइसक्यो। विभिन्न
उसले कसैलाई नहेरिकन बोल्छ, हेरौँ भने।
टेक्नोलोजीका कुराहरू छन्। हामीले टेक्नोलोजी अन्तर्गत कम्प्युटर भयो, मोबाइल भयो, ल्यापटप भयो, यी कुराहरूलाई विशेष ध्यान दिनुपर्छ।
हेर्दा पनि राम्रो हुन्छ।
यो टेक्नोलोजी साथसाथ हामीले व्यावहारिक ज्ञानहरू पनि दिनुपर्छ बच्चाहरूलाई। त्यति मात्रै नभएर हामीले हाम्रा संस्कार, हाम्रा संस्कृति, रीतिरिवाज, त्यस परम्परा, हाम्रो व्यवहारहरू, व्यवहार कुशलता कसरी सिकाउने त यी बच्चालाई? यो सिकाउने तरिका भनेको यही हो, चाडपर्व अनि हाम्रो के अरे इष्टमित्रलाई कसरी चिन्ने, अनि व्यवहारहरू कसरी बनाउने, समाजमा कसरी घुलमिल हुने, यी कुराहरू सबै हामीले बुवा आमाले विशेष गरेर ध्यान दिनुपर्छ। बुवा आमाले चाहिँ सिकाउनुपर्छ। हामीहरू, हाम्रो परिवार पनि ठुलो परिवार थियो पहिला। हामीहरू अलग अलग भन्नाले घरमा एकैचोटि नहुर्केर आधी इन्डियातिर आधी नेपालतिर बसेर हुर्क्यौँ, पढ्यौँ, बढ्यौँ। हामीलाई पनि सिकाउने त्यस्तो खालको माहौल बनेन। अब त हामीलाई थाहा छ नि, यो कुराहरू सबैलाई थाहा छ। यो यी माहौलमा अब हामीले जानेका छौँ, जान्दा जान्दै पनि हामीले बुझ पचायौँ भने त्यो चाहिँ राम्रो हुँदैन। किनभने अबका यी पिँढीले कसरी जान्नु त यो कुराहरू? हामीलाई थाहा छ, हामीले नै बिर्स्यौँ भने कसरी सिक्छन्? उनीहरू त जान्दैनन्। अनि हामीलाई पछि गाह्रो पर्छ। हाम्रा बच्चाहरू अर्को बाटोतिर गयो, अर्को संस्कार, अर्को संस्कृतितिर गयो भने हामी अधुरो बाटोमा पुग्छौँ। तसर्थ हामीले हाम्रो संस्कारलाई बिर्सिनु हुँदैन। बालबच्चाहरूलाई चाहिँ हामीले आधुनिक युगको टेक्नोलोजीसहित ज्ञान, व्यवहार, हाम्रो संस्कार संस्कृति, सकिन्छ भने आध्यात्मिक ज्ञानहरू दिँदै दिँदै अगाडि बढाउँदा चाहिँ एकदमै व्यावहारिक हुन्छन् र पछि हामीलाई पनि हेर्छन् कि भन्ने मलाई लागेको छ। यति भन्दै मैले जानेका कुरा आज म यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।